फेरि करायो छोराले यस्तै गर्छ त। यो त आफ्नो छोरा
यसरी बोक्दै लगेर चाहिँ त्यो पर।
मेरी बरद हो घुमी खेल्न घर हेर्न आएको भन्न ऊ काकीलाई बहिनीलाई।
ल दाइँहरू चाहिँ यसरी गाउँघरको चाहिँ यसरी गर्ने चलन छ। ए गोरु लाएर यसरी खरहरू यसरी यसरी बोक्दै लगेर चाहिँ त्यो पर लाग्ने गर्छ। अनि हाइड्रो ड्युटी छैन आज? ड्युटी छैन? को छ हाइड्रो बगाउँछ है?
भलबाडी आउँदैन के हुँदैन क्या अब आपत छैन। आनन्द पो छ त अहिले त्यो हुनलाई।
गाउँघरको चाहिँ यस्तो हुन्छ है बबाल। ल आज कति वर्ष पछाडि चाहिँ
भलबाडी आएपछि यसो बार बन्देज फेर्छन्, पानी घटी बढी हेर्नु
दाइँ हेर्नु यसरी गर्ने गर्छ।
र पनि रेखदेख गर्दैछ।
मौरेरी रमाइलो छ नि, खेतहरू चाहिँ बबाल छ है बबाल। यतातिर चाहिँ बबाल यसरी पारी यो तल छ सभा खोला।
गोरु धुवाको पनि देखाए।
ल अलिक गीत गाउनु दाजु।
ल मेरी बरद हो घुमी खेल्न लाग्यो।
अलि मजाले फकाएको न,
सारी उतार छौ है मेरी राधै हो परालको मामला।
अलिक फर्किने गरी।
ल धान गर्नेहरू यस्तै छ। ल
घुमी खेल्न
ल यस्तै छ गोरुहरू।
झुलेर मलाई गोरु धपाउने त सर्वलाई।
यसरी चाहिँ पराल गर्ने, यसरी गोरु कुदाउँदै कराउँदै गीत गाउँदै गर्ने गर्छ। यस्तै छ। आज चाहिँ दाइँ खानु आएको, अलिक ढिलो भएछ। अब यहीँ पारी गाउँको दाइँ खानु जाँदैछु। मामा त सुत्नु भएछ।
फेरि करायो छोराले यस्तै गर्छ त। यो त आफ्नो छोराहरू
ल धान दाइँ गरेर धान बत्ताको भन्छ यसलाई चाहिँ। के छ छ्यामा?
उता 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 उता
ठिकै छ। त मेरो घर म तेरो घर।
दाइ त सकिगएछ, आउँदा आउँदा ढिलो भइगयो। यस्तै सकिनु पो लागेछ त। ल दाइँ चाहिँ यसरी हुन्छ धान बत्ताउने चाहिँ हाम्रोतिर। वरिपरि नाङ्लो लाएर। के छ हौ काका, अनि तपाईँ त हराउनु भएको थियो त,
तर म त बन्द भएर आउँदैन त।
लामा पढ्नु गयो अरे भनेर सुनिरहेको थिएँ।
त्यही त यो त हराएको हराएकै भएपछि
त्यही त हराइहाल्नु भएछ। अनि ए अब कुनै
नारायण हुँदैन। फेरि भतिजा रहेछमा दही खान आएर भने त गाह्रो हुन्छ।
माथि
पोखरा लान्छु भन्छु कि अनि यहाँ त्यो पर्दा
तल एक बडको जाँड खाए। ल धान